अनि मान्छेले आफ्नो चिन्ता कम अरूको ज्यादा गरेकोले नै यो सारा समस्या निम्तेको हो। त्यसकारण हामी सबैको जय होस् भन्नु पर्दैन। सबैको जिम्मा के? मेरो जय होस्। अनि मेरो जय कसरी हुन्छ त भने जब मैले आफूलाई बुझ्छु। मैले आफूलाई नबुझिकन मेरो जय हुँदैन। मैले कमाएर, मैले प्रगति गरेर, मैले ठुलो पदमा पुगेर मेरो जय हुँदैन। किनभने म भन्ने यहाँ तीनजना डिस्टिङ्क्ट मान्छेहरू छन्, शरीरमा, मनमा, बुद्धिमा। त्यसलाई बडी, इमोसन एन्ड माइन्ड। म शरीरको म अलगै, बडीको म र शरीरको म अलगै, मनको म, मन भनेको इमोसनको म अलगै, अनि फेरि इन्टेलेक्ट बुद्धिको म अलगै। यो तीनजना म छन् त्यहाँ। यो तीनजना मको पछाडि छ फेरि वास्तविक म। And we never ever encounter with the real self. अहिलेसम्म हामीले यो वास्तविक म थाहा नै पाएनौँ, चिनेनौँ। हामी यो तीनवटा म, शरीरमा, मनमा अनि बुद्धिमा, यसैमा अल्झ्यौँ। त्यसकारण हाम्रो जय कहिले पनि भएन। किनकि शरीरमा जय हुँदैन, स्थायी हुँदैन। स्वस्थ हुँदा हुँदै रोग लाग्छ। जय भयो शरीरको? शरीर स्वस्थ हुँदा हुँदै रोगी हुन्छ, फेरि रोगी हुँदा हुँदै स्वस्थ हुन सक्छ। मनमा जय हुँदैन, किनकि मन खुसी हुँदा हुँदै दुखी हुन्छ, हो, फेरि दुखी हुँदा हुँदै खुसी हुन थाल्छ। त्यसकारण मनमा पनि जय हुँदैन। मन भनेको इमोसनमा। अब बुद्धि पनि तर्क गर्दा गर्दै, पोजिटिभ कुरा गर्दा गर्दै पोजिटिभ कुरा नै उसले नेगेटिभ कुरा गर्न थाल्छ फेरि। त्यसकारण शरीर परिवर्तनशील छ, मन परिवर्तनशील छ, बुद्धि परिवर्तनशील छ, र जहाँ परिवर्तन हुन्छ त्यहाँ जय टिक्दैन। न जय टिक्छ न विजय टिक्छ। त्यो जय र विजयलाई टिकाउनको लागि यस्तो ठाउँ खोज्नुपर्छ, यस्तो अवस्था जान्नुपर्छ जो यो तिनैवटा परिवर्तनशीलको पछाडि परिवर्तनहीन चिज, and that is pure consciousness. हो, त्यहाँ मात्रै जय हुन्छ। आकाशमा हजारौं तारा नक्षत्रहरू, आकाशमा हजारौं तारा नक्षत्रहरू छन्। हेर्नुहोस्, आकाशमा बेला बेला विस्फोट हुन्छ, बिग ब्याङ, आकाश पड्किन्छ बेला बेला। त्यो ठुलो पड्केको थाहा नभए पनि बिग ब्याङ त हामीलाई थाहा हुँदैन, तर चट्याङ परेको त थाहा छ नि। चट्याङ ठुल्ठुलो पर्दा धरतीमा आगो लागि हुन्छ, जङ्गल सखाप हुन्छ, कहिलेकाहीँ जङ्गलमा डढेलो लाग्छ त्यही चट्याङको कारणले गर्दा। कति मान्छे मर्छन्, जनावर पशुहरू मरिरहेका हुन्छन् चट्याङ परेर। तर चट्याङ जति परे पनि आकाश जलेको थाहा छ? आकाश जल्छ? थिङ्क, आकाश कहिल्यै जल्दैन। त्यहाँ चट्याङ परुन् या विस्फोट हुन्, ठुल्ठुलो विस्फोट, आकाशलाई केही पनि फरक पर्दैन। फरक कहाँ पर्छ? धरतीलाई फरक पर्छ, जङ्गललाई फरक पर्छ, घरलाई फरक पर्छ, मान्छेलाई फरक पर्छ, तर आकाश कहिल्यै जल्दैन। बस त्यो नजल्ने तत्त्व जुन छ नि, अरू सबै जल्छन्, बन्छन्, बिग्रिन्छन्, बन्छन्, बिग्रिन्छन्, परिवर्तन भइरहन्छन्, तर आकाश, स्पेस न त्यो बन्छ, न त्यो बिग्रन्छ, न त्यो जल्छ। हावा हुइँ हुइँ चल्छ, आकाश उडाएर लगेको थाहा छ? बादल उडाउँछ, बादल आकाश होइन। हुरी बतासले ठुल्ठुलो कुरा उडाएर लान्छ। अमेरिकातिरको हुरी बतास जहाँ गाडी उडाएर लान्छ, तर आकाश उडाएर लगेको थाहा छ? चाहे जतिसुकै तुफान आउन् या जतिसुकै वर्षा हुन्, प्रलयङ्कारी वर्षा हुन्छ नि, ठुल्ठुलो समुद्रमा लहर आउने गरी जस्तोसुकै वर्षा भए पनि आकाश केही पनि हुँदैन, चट्याङ परे पनि केही पनि हुँदैन, हावा चले पनि केही पनि हुँदैन। अरे यार, यो सृष्टिभित्र एउटा चिज यस्तो पनि त रहेछ जो कहिल्यै परिवर्तन हुँदैन। राइट र रङ? त्यसलाई ठम्याउनुहोस्। सृष्टि परिवर्तनशील छ, त्यसमा शङ्कै छैन। सृष्टि परिवर्तनशील छ, त्यसमा शङ्कै छैन। त्यो विज्ञानले पनि भनेकै कुरा हो, सबैलाई थाहा भएको कुरा। एभ्रिथिङ is changeable. कमसेकम थाहा नभए पनि पढेर त आएकै हुन्छ, सुनेर त आएकै हुन्छ। सबै कुरा चेन्जेबल छ। तपाईँको दुःख चेन्ज हुन्छ, सुख चेन्ज हुन्छ, सफलता चेन्ज हुन्छ, असफलता चेन्ज हुन्छ, रोग चेन्ज हुन्छ, शान्ति चेन्ज हुन्छ, अशान्ति चेन्ज हुन्छ। चेन्ज नहुने कुरा केही पनि छैन। तर चेन्ज नहुने कुरा मैले बाहिर देखाइदिएँ तपाईँलाई, त्यो आकाश। आओ तुफान के फरक, परोस चट्याङ के फरक, परुन बर्सात के फरक, उडिन धुलो धुवाँ त्यसलाई के फरक। सृष्टिमा त गजबको एउटा चिज रहेछ नि त भाइ। सबै ठाउँमा फरक पर्दा एउटा ठाउँमा फरक पर्दो नपर्दो रहेछ। अनि एउटा बिस्तारै है, अनि एउटा गजबको समाचार छ यहाँ, अद्भुतको समाचार छ, दिमाग हल्लाइदिने समाचार छ। त्यो समाचार के त भने यो जति पनि ब्रह्माण्ड, यो पृथ्वी, यो ग्रह नक्षत्र, यो ग्यालेक्सी, यो मिल्की वे, यो ब्रह्माण्ड, अझ मल्टिपल ब्रह्माण्डका कुराहरू छन्, त्यो जम्मै कहाँबाट निस्क्यो भन्नाले त्यही आकाशबाट निस्क्यो। र एक दिन त्यो जम्मै समाप्त हुन्छ। त्यसलाई प्रलय भनिन्छ। के भनिन्छ? प्रलय। प्रलय हुँदाखेरि फेरि त्यही फर्कन्छ। फर्कन्छ मतलब त्यहाँ देखिँदैन फेरि, किनकि वेबको रूपमा त देखिँदैन केही पनि। अहिले ठोसको रूपमा ब्रह्माण्ड देखिएको छ, वस्तु देखिएको छ। तर यो ठोस जब वेबमा, तरङ्गमा ट्रान्सलेट हुन्छ, प्रलय भनेको त्यही हो, त्यो बेला केही पनि देखिँदैन। देखिन्छ ठोस, र जब यो प्रलय हुन्छ केही पनि देखिँदैन। जस्तै सिम्पल उदाहरण लिँदा पानीलाई हेर्नुहोस्, पानी देखिन्छ, बरफ पनि देखिन्छ। त्यसलाई मजाले चाहिँ तताइदिनुहोस्, बाष्पीभूत हुँदाखेरि देखिँदैन त्यो, बिस्तारै हल्का देखे पनि हल्का हुन्छ, त्यो नदेखे बराबर हुन्छ, राइट? त्यही ठोस पानी, ठोस बरफ, त्यही झोल पानी, त्यो बिस्तार बिस्तारै बाष्पीभूत हुँदा नदेखे बराबर हुन्छ। त्यसकारण यो सृष्टिमा जे जति कुराहरू छन् त्यो सबै कुरा परिवर्तनशील छ। त्यसकारण केही चिजको भरोसै छैन। आज छ भोलि छैन, आज छ भोलि छैन। यो दुःख पनि त्यस्तै हो, फेरि सुख पनि त्यस्तै हो। तपाईँको कन्फिडेन्ट लेभल पनि त्यही हो, आज छ भोलि छैन।
कुरा परिवर्तन छ। शरीरमा आएका रोगहरू, मनमा चलेका तरङ्गहरू, बुद्धिमा आएका लहरहरू सबै बदलिरहन्छ। अनि सबै कुरा बदलिरहने भएको कारणले न शरीरमा जय हुन्छ, अस्थायी जय, न मनमा जय हुन्छ, अस्थायी जय, न बुद्धिमा जय हुन्छ, अस्थायी जय। अनि साँच्चै स्थायी जय, जहिले पनि जय हुने ठाउँ भनेको एउटै, जसरी बाहिरको आकाश जो कहिल्यै परिवर्तनशील हुँदैन र सबै कुरा त्यसले जन्माइरहेको हुन्छ ब्रह्माण्डलाई, यो कन्सियसनेस, यो चेतना, यही चेतनाले यो सारा कुरा जन्माइरहेको हुन्छ जीवन। त्यसकारण जसरी आकाशबाट सबै कुरा सुरु भयो बाहिरको उदाहरणमा, भित्रको उदाहरणमा यो सारा संसार पनि चेतनाबाट सुरु भयो। मनबाट होइन, बुद्धिबाट होइन, विचारबाट होइन, चेतनाबाट सुरु हुन्छ सबै कुरा। त्यसकारण यो जे जति छन् संसारमा यो जम्मै मान्छेको चेतनाकै विस्तार हो। The world is the extension of your consciousness. यो सबै चेतनाको विस्तार। कसरी चेतनाको विस्तार सर? अनि विस्तार भनेको स्लो भन्नुभएको हो? होइन, विस्तार भनेको एक्सपान्सन भनेको। नेपालीमा विस्तार भनेको स्लो पनि हो, तर यहाँ संस्कृतको विस्तार एक्सपान्सन। तपाईँले जसलाई चाहिँ संसार भन्नुहुन्छ नि, जसलाई संसार भनेर देख्नुहुन्छ, अहिले मलाई देखिरहनु भएको छ, चारैतिरको वस्तु देखिरहनु भएको छ, यो स्वास्नी, यो लोग्ने, यो छोरा, यो छोरी, यो घर, यही होइन संसार भनेको हो। जन्मजातै तपाईँ जन्मान्ध भयो भने, दृष्टिविहीन भयो भने कहाँ छ तपाईँको संसार? छ? कलरको संसार चाहिँ उड्यो। एउटा मान्छे जन्मैले अन्धो भयो भने उसको लागि संसार रहन्छ कलरमा? बडा गम्भीर भएर सोच्नुहोस् र जवाफ दिनुहोस्, रहन्छ? अब बहिरो भयो भने आवाज रहन्छ संसारमा? अब के त आवाज भनेको सत्य हो कि तपाईँको कानले सुन्ने सत्य हो?
कानले
आवाज सत्य हो या मेरो सुनाइ सत्य हो?
सुनाइ सत्य।
फेरि पनि आवाज सत्य हो या सुनाइ, दृश्य सत्य हो या दृष्टि, आँखा सत्य हो कि या मैले देखेको दृष्टि सत्य हो? दृश्य सत्य। दृष्टि भएन भने दृश्य खोइ?
तर पनि देख्न सक्छ,
अनुभव पनि तबसम्म गर्ने हो जबसम्म सुतिँदैन। मस्त निदाएको बेलामा खोइ संसार? सपना त संसार होइन। त्यसकारण तपाईँले देख्नुभएको यो श्रीमती, मेरो श्रीमती, मेरो श्रीमान होइन, यो तपाईँको चेतना हो। तपाईँले श्रीमती बिहे गरेर ल्याएको होइन, चेतना बिहे गरेको। साँच्चै कुरा। यिनी मेरो छोरा, यिनी मेरो छोरी, यिनी मेरो सम्पत्ति, यो मेरो सम्पत्ति, यो मेरो रोग, यो मेरो शोक, यो जम्मै चेतनाको कारणले भइरहेको हो, होइन? थाहा पाउनु त चेतना हो नि। त्यसकारण सत्य चेतना मात्रै हो। आँखाले पनि देख्ने होइन नि त, देख्ने त कसले? चेतनाले। किनकि आँखा बन्द भए पनि देखिन्छ, सपना देखिँदैन। आँखा बन्द भए पनि देखिन्छ, देख्ने कसले? कन्सियसनेस। तपाईँले जुन संसार भन्नुभयो नि, यो नेपाल, मेरो देश, हिमाल, सगरमाथा, यो सबै कुरा बाहिर छैन। त्यो कुरा तपाईँलाई भ्रम छ, सबैलाई भ्रम छ। त्यसकारण तपाईँ बच्नुभयो, किनकि मलाई मात्रै भ्रम भएको होइन, सबैलाई भएको। हामी चाहिँ राष्ट्रिय भ्रम पार्टीहरू, त्यसका अध्यक्ष होलान्, फेरि महासचिव होलान् राष्ट्रिय भ्रम पार्टीका। किनभने तपाईले देख्नुभएको यो हिमाल या श्रीमान यो श्रीमती तबसम्म मात्रै तपाईले देख्न सक्नुहुन्छ त्यसलाई जबसम्म तपाईको दिमाग ठिक हुन्छ। स्वाट पागल भयो भने श्रीमती हुन्छ उसको लागि? हुन्छ हुँदैन? तातो नै भुत्लो। पागल भयो भने बाउ हुन्छ उसको लागि? आमा हुन्छ उसको लागि? यसको मतलब मेरो श्रीमान हो कि मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी त म तबसम्म मात्रै टिक्छन् यिनीहरू जबसम्म म पागल हुन्न। अब भन्नुहोस् मलाई, श्रीमान श्रीमती छोराछोरी संसार बाहिर छ कि मेरो मानसिकतामा छ, मेरो चेतनामा? किनकि जुन दिनमा म खुस्किन्छु सबै कुरा सक्यो हो। योभन्दा अझ एक स्टेप अगाडि बढेर भनौँ, साह्रै प्यारी श्रीमती, साह्रै प्यारा श्रीमान, प्यारा छोराछोरीहरू, अरबौं खरबौं कमाएको सम्पत्ति, मरे म, अब के बाँकी रह्यो? मेरो लागि त सबै सक्यो होइन? त्यसकारण यो मेरो सम्पत्ति भनेको यो सम्पत्ति सत्य हो कि मेरो चेतना सत्य हो? That's it. चेतना भयो भने गयो नि, मऱ्यो भने त सबै गयो, यति त थाहा छ। खुस्के पनि पागलै भए पनि सबै जान्छ हो। अब जिन्दगीभर हामी के चिजको पछि लागिरहेका हुन्छौँ? जुन चिज हाम्रो मानसिकतामा आधारित छ। मानसिकतामा म खुसी हुँदाखेरि सबै कुरा मलाई ठिक ठिक लाग्छ, ठिकै छ, सबै सम्हालौँला। तर दुखी भयो भने केही पनि ठिक लाग्दैन। ताल हो, ताल हेर, यसको छोराको ताल हेर, छोरीको ताल हेर, अघिसम्म सबै ठिक थियो, अब मलाई तुफान उठ्यो, दुःख भयो भने मेरो लागि सबै गलत हुन्छ हो। म खुसी हुँदा श्रीमती पनि अझै राम्री देख्छु म, श्रीमान अझै ह्यान्डसम देख्छु म खुसी हुँदा। तर मलाई जननन रिस उठेको बेलामा, तुफानभित्र चलिरहेको बेलामा मान्छे हेऱ्यो भने चाहिँ यो श्रीमान हो कि गुन्डा हो थाहा नै हुँदैन। बुझेर हाँस्नु भएको हो कि नबुझेर? जसरी हाँसे पनि मिल्छ। Back to Sanju feeling, back to Sanju film, Sanjay Dutt वास्तविक कथा। यसलाई चाहिँ एउटा मानसिक रोग लाग्यो, मानसिक रोग जसलाई डिल्युजन भनिन्छ, डिल्युजन। त्यसपछि के भयो त्यहाँ फिल्ममा देखाएको एउटा सिन, आफ्नो बाउलाई चिन्दैन उसले, बाउ भनेर यसरी हेर्छ, कुरा त गर्छ, फेरि डराएर फर्कन्छ, अनि अर्कोलाई गएर सोध्छ, भाइ साहब ये सुनील दत्त साहब है ना? हाँ हाँ सुनील दत्त साहब है। अनि फेरि गएर बाउले अँगालो हाल्छ। यार मानसिक रोग भयो भने त बाउले चिन्दैन, न आमा न बाउ न भाइ। अब मलाई भन्नुहोस् कहाँ छ तपाईँको स्वास्नी, तपाईँको लोग्ने, श्रीमान श्रीमती, छोरा छोरी, यो सबै कहाँ छ? चेतनामा होइन? हो होइन? हो होइन? Everything is the extension of your consciousness. तपाईँको चेतना खुस्किँदै गयो, सबै फुत्किँदै जान्छ हातबाट। मिठो खाना नमिठो हुँदै जान्छ। तपाईँलाई डर लागेको बेलामा खाना मिठो हुन्छ? डर लागेको बेलामा खाना मिठो हुन्छ? थुर्र काँपिरहेको बेलामा 5 स्टार होटलमा खाइरहेको पछाडिबाट आएर भन्दै तेरो श्रीमतीले त छोडेर गयो, छोडेर गई, अब मिठो हुन्छ खाना?
कसै कसैलाई आनन्द नै आउँछ, कसै कसैलाई आनन्द नै आउँछ।
शुभ समाचार। ल ठिकै छ। त्यस्तरी आनन्द मनाउने मान्छेलाई अर्को चाहिँ फर्मुला छ मसँग। श्रीमतीले छोडेर गई भएपछि हाइसोक हुने पनि कसै कसै हुन्छन्, त्यो पक्का हो। तर त्यही मान्छेलाई तँलाई पछाडिबाट चाहिँ एड्सको इन्जेक्सनले घोप्न लागेको छ है, अब खाएर हेर्नु, अब मिठो लाग्छ।
हो, that's it. अथवा तँलाई गोली हान्दैछ है पछाडिबाट कसैले, अब के होला खाना? अब स्वाद खानामा हुन्छ कि मेरो चेतनामा? किनकि त्यहाँ चेतना भड्किसक्यो होइन, मन भड्केपछि चेतना छोपिन्छ। चेतना भनेको कहिल्यै चेन्ज नहुने चिज त हो, तर त्यसलाई चाहिँ केले छोप्छ? विचारले, भावनाले, फिलिङ्सले छोपिदिन्छ। जसरी बादलले आकाशलाई छोप्न त सक्छ नि, यद्यपि बादलले आकाशलाई कहिल्यै नष्ट गर्न सक्दैन, तर छोप्न त सक्छ, सक्छ सक्दैन? त्यस्तै हाम्रो चेतना पनि यो इनर आकाश हो भित्रको, त्यो नष्ट कहिल्यै हुँदैन, तर त्यो मजाले छोपिन्छ विचारले, मजाले छोपिन्छ भावनाले। त्यसकारण मान्छे खुस्क्यो भनेको अझै उसको चेतना खुस्किएको होइन, चेतना कहिल्यै खुस्किँदैन। के खुस्किएको त भन्नाले मन खुस्किएको। त्यसकारण मान्छे कहिल्यै खत्तम हुँदैन, किनकि जो खत्तम भयो त्यो मान्छे होइन, त्यो विचार हो। त्यसैले एउटा शुभ समाचार सुन्नुहोस्, दुनियाँमा कोही पागल, बेवकुफ, खत्तम मान्छे त्यस्तो हुँदै हुँदैन, किनकि जे भयो त्यो मात्र विचार खत्तम भएको, भावना खत्तम भएको, ऊ अझै ठिक छ। यसो भनेको ढलमा पानी हुन्छ हुँदैन? ढलमा पानी पनि हुन्छ, त्यो पानी पियो भने मान्छे बिरामी पर्छ, तर त्यो पानीलाई झिकेर फिल्टर गर्यो भने पिउनु मिल्छ मिल्दैन? मिल्छ। फिल्टर गर्न मिल्छ, ढलको पानी फिल्टर गर्न मिल्छ, फिल्टर गर्यो भने पानी पिउनु मिल्छ। अमेरिकामा एउटा सिस्टम डेभलप भएको छ, टोयलेटको पानी पिउनु मिल्ने गरी, फ्लस गरेको पानी, दिशा भएर आएको पानी अर्को लेभलसम्म जाँदाखेरि ड्रिङ्किङ वाटर बन्छ, त्यो गर्न सकिन्छ। अब त्यस्तै पानी भनेको चेतना, ढल भनेको विचार। जब मेरो चेतनामा विचारको ढल मिसिन्छ नि, म खुस्कन्छु, अनि म पागल हुन्छु, म डिप्रेसन हुन्छु, म खत्तम हुन्छु। अरे यार हटाइदे त्यो मनलाई, त्यो विचारलाई, फेरि जे बाँकी रहन्छ, you are again pure and pristine. तपाईँ अहिले पनि पवित्र हुनुहुन्छ, तपाईँ अहिले पनि पवित्र, तपाईँको पवित्रता कहिले पनि मेटिँदैन, नेभर एभर तपाईँको पवित्रता कहिले पनि मेटिँदैन। जसले ढाक्छ त्यो विचार र भावना हो, अनि त्यो विचार र भावनाले दिमागलाई कचाकुचुक पारिदिन्छ, दिमाग ड्यामेज हुँदै जान्छ, अनि त्यसपछि झन् बढी नेगेटिभ विचार आउँछ। त्यसकारण जिन्दगीभर हामीले एउटा गल्ती के गर्यौँ? एउटा गल्ती भयो हामी सबैबाट, यो परिवर्तन हुने शरीर त्यसलाई म ठाने, त्यो म होइन। यो परिवर्तन हुने मन, यसलाई म ठाने, यो म होइन। यो परिवर्तन हुने भावना, त्यसलाई पनि म ठाने, त्यो होइन। ढललाई चाहिँ आफू ठान्ने अनि पानीलाई पराया ठानेपछि बर्बाद भइहाल्छ, अनि गनाउनु थाल्छ जिन्दगी। त्यसैले एउटा महामन्त्र, यो महामन्त्र आज दिनभरि, आज शनिबारको दिन ल एक्सपेरिमेन्ट गरौँ, एक्सपेरिमेन्ट, किनकि यो क्लास होइन, त्यसकारण मैले धेरै कुरा भन्न मिल्दैन, यो प्रवचन भएकोले एउटा एक्सपेरिमेन्ट आज दिनभरि एउटा काम गर्नु भाइ बहिनी पनि एउटा काम गर्नु, त्यो के त भने म शरीर होइन, म मन पनि होइन, म शरीर होइन, म मन पनि होइन। दुःख भइरहेको छ शरीरलाई, दुःख भइरहेको छ मनलाई, तर मलाई होइन, किनकि म चेतना हो। म शरीर होइन, म मन पनि होइन, र शरीरका नाता पनि मेरो होइन, शरीरको हो। त्यसकारण मेरो न सासू छ न ससुरा छ, यो शरीरको ससुरा छ, शरीरको सासू छ, त्यो मेरो होइन। बस तपाईँले आफूलाई आजाद पार्नुहोस् एकछिन भए पनि भाइ, स्वतन्त्र बनाउनुहोस् तपाईँले आफूलाई, अनि मात्रै तपाईँको जय जहिले पनि हुन्छ, किनकि चेतना जहिले पनि जय हुन्छ। चेतना कन्सियसनेसलाई दुःख हुँदैन, पीडा हुँदैन, दर्द हुँदैन, समस्या हुँदैन, न ऊ जन्मिन्छ न ऊ मर्छ, बस त्यसलाई भुल्यौँ। त्यसकारण हामी कहिले पनि हामीलाई जय भएन, किनकि हामीले एउटा महान कुरा बिर्सिदियौँ, महानतम कुरा बिर्स्यौँ, जो म आफू वास्तविक मलाई बिर्सी। यो त राणाकालमा राजालाई चाहिँ खोपामा राखेर मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले शासन गरे नि, त्यही कुरा दुरुस्तै तीन सरकार, 5 सरकारलाई चाहिँ डोमिनेट गरे राणा पिरियडमा। त्यस्तै यहाँ पनि 3 सरकार, पहिलो सरकार शरीरको सरकार, दोस्रो सरकार मनको सरकार, तेस्रो सरकार बुद्धिको सरकार। यो तीनवटा सरकारले वास्तविक राजालाई थुनेर राखेको छ। त्यो हो चेतना, कन्सियसनेस। त्यही कारणले गर्दा हामी जहिले पनि दुखी भयौँ। त्यही कारणले गर्दा हाम्रो स्थायी जय कहिले पनि भएन। त्यसकारण जब जब तपाईँलाई दुःख हुन्छ, समस्या हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, यो मन्त्रलाई तुरन्त जप्नुहोस्। म शरीर होइन भाइ, शरीरलाई दुखी रहेछ, त्यो शरीर हो। म मन होइन भाइ, मनलाई चित्त बुझिरहेछ छैन, मलाई होइन। मन कटक्क खाइरहेछ, मनलाई खाइरहेछ, मलाई होइन। किनकि म मन होइन, म शरीर होइन, म चेतना हुँ। बस यसरी चेतनालाई सम्झुन्ज्याल तपाईँ आजाद। किनकि सबै कुरा चेतनाकै विस्तार हो। पागल हुँदा सबै कुरा तपाईँलाई गलत लाग्छ, सबै कुरासँग लिङ्क गर्न सक्दैन। अब आजाद हुनुहोस्। अरे यार, सारा दुनियाँ तपाईँको हुन्छ, सारा दुनियाँ। किनकि चेतनाको लागि तेरो मेरो त म, राम्रो नराम्रो, मिठो नमिठो केही पनि हुँदैन। त्यसकारण उसको लागि सबै संसार आफ्नै हुन्छ। त्यही कुरालाई सन्त कबीरले आफ्नो भाषामा कसरी भने, एउटा अद्भुत कुरा छ। कबीरा खडे बाजार में सबकी मागे खैर, कबीरा खडे बजार में सबकी मागे खैर। खैर भनेको सन्चै दाई, सन्चै भाइ, सन्चै दिदी, सबैलाई सोध्छन्, आफन्तलाई मात्र होइन, चिनेकालाई मात्र होइन, नचिनेकालाई पनि। कबीरा खडे बाजार में सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर। न दोस्ती कसैसँग छ न बैर कसैसँग छ। म त आजाद मान्छे। हाम्रो व्यथा के त, यो मेरो दोस्त, यो मेरो दुश्मन होइन त, हामी लिमिटेड भयौँ। तर जब हामी चेतनामा आउँछौँ त्यो बेला न दोस्त चाहिन्छ तपाईँलाई न दुश्मन, राइट? अर्को कविताबाट म टुङ्गो लगाउँछु। हमन है इश्क मस्ताना, हमनको दुनियादारी क्या। हमन है इश्क मस्ताना, हमनको दुनियादारी क्या, रहे आजाद या जग में, हमन से को दुनिया से प्यारी क्या, हमनको दुनिया से यारी क्या। किनकि मलाई दुनियासँग यारी बनाएर बस्नु नै छैन, मेरो लागि सबै समान छ। कसको लागि? शरीरको लागि होइन। शरीरले त आफ्नै शरीर खोज्छ, कुकुरले कुकुर्नी खोज्छ, आफ्नै तालको। कुकुरले बिरालो खोज्यो भने ए यो दुश्मन भनेर भगाइदिन्छ, कुकुर्नी आयो भने पुच्छर। जुम्राले जुम्री खोज्छ, किनकि जुम्रा शरीर हो, उसले चाहिँ जुम्री खोज्छ, हो होइन? बाघले बगिनी, बगिनीले बाघ खोज्छ, राइट? सजाति खोज्छ। त्यसकारण जब म चेतनामा पुग्छु नि, मैले कसैलाई पनि खोज्दैन, सबैले मलाई खोज्छ नि। That's it. बुद्धले कसैलाई पनि खोजेनन्, तर सबैले बुद्धलाई खोज्ने होइन, हो होइन? That's it. जुन दिनमा तपाईँको चेतना, जो त्यो चेतना नै बुद्ध हो। चित्तम बुद्धम वदाम्यहम। जब तपाईँ चेतनामा आउनुहुन्छ अनि दुनियाँले तपाईँलाई खोज्छ, धनले तपाईँलाई खोज्छ, पदले तपाईँलाई खोज्छ, आनन्दले तपाईँलाई खोज्छ, सुखले खोज्छ, शान्तिले खोज्छ, सबैले खोज्छ। तपाईँले केहीलाई खोज्नु पर्दैन। अहिले जिन्दगीभर अरूलाई खोज्या खोज्दैछु, केही पनि पाइएन, पाएको पनि फुत्किँदै गइरहेछ। Thank you. जय होस्।